आज भीमदत्त नगरपालिकाको आयोजना एनएनएसडब्ल्यू र डिसिएको सहकार्यमा आज कञ्चनपुर सम्मेलन कार्यक्रम भीमदत्त नगरपालिका अन्तर्गत ओपेरा होटलमा सञ्चालन भइरहेको छ। हामी यस कार्यक्रम स्थलमा छौँ। यति बेला जलवायु परिवर्तन सम्बन्धी यस कार्यक्रममा यहाँका प्रमुख र एनएनएसडब्ल्युएका प्रमुख लगायतका वक्ताहरूले के भन्नुहुन्छ त भन्ने विषयमा अबको आवाज उहाँकै मुखारबिन्दुबाट। कञ्चनपुर सम्मेलन 2078 यहाँले आयोजना गर्नुभयो, यसको उद्देश्य के हो, यसबारेमा प्रकाश पारिदिनुहोस्।
सर्वप्रथम त यो कञ्चनपुर सम्मेलन 2078 समापन हुन गइरहेको छ र यसलाई चाहिँ विभिन्न दृष्टिकोणले चाहिँ विचार गरिएको छ। खास गरेर उत्थानशील नगरपालिका कसरी बनाउन सकिन्छ, कञ्चनपुरमा विगतदेखि नै विभिन्न विपदका समस्याहरू अनि वातावरणीय अनुकूलनका समस्याहरू र जसले गर्दाखेरि यहाँ भएका जुन बसोबास गर्ने सीमान्तकृतका वर्गहरू छन् तिनीहरू चाहिँ विपदका कारणले, जलवायु परिवर्तनका कारणले चाहिँ अप्ठ्यारो परेको अवस्थालाई चाहिँ स्थानीय सरकारले जिम्मेवारपूर्वक चाहिँ यी दुईटा कुराहरूलाई एउटा जलवायु परिवर्तनमा र विपद व्यवस्थापनमा काम गर्न सकोस् र यो काम गर्न सक्ने जिम्मेवारी बनाउनको लागि चाहिँ कञ्चनपुर सम्मेलन चाहिँ आयोजना गरिएको र जुन चाहिँ अहिले कञ्चनपुरका सबै नगरपालिका र गाउँपालिकाका मेयरहरू, अध्यक्षजीहरू, उपाध्यक्षजीहरू, उपमेयरजीहरू र त्योसँग सरकार राख्ने विज्ञहरू यहाँ आउनु भएको छ। उहाँहरूले देखाएको जुन पहिलाका एउटा लेसन लर्न्सहरू छन् त्यसलाई राखेर कञ्चनपुरलाई चाहिँ सुरक्षित र दिगो विकासशील उत्थानशील नगरपालिका बनाउन सकोस् भन्ने यसको चाहिँ मेन उद्देश्य चाहिँ हो।
यी उत्थानशील पालिका मञ्च अन्तर्गत आज कञ्चनपुर सम्मेलन कार्यक्रम भीमदत्त नगरपालिकाको आयोजनामा ओपेरा होटलमा सञ्चालन भइरहँदा यसले के सन्देश दिन खोजेको हो, यस विषयमा के भन्न चाहनुहुन्छ?
यो जलवायु परिवर्तनका कारणले धेरै अहिले सबै अस्तव्यस्त भएको छ, विपद व्यवस्थापन गर्नु जरुरी देखिएको छ र यसले सबै हामीलाई जानकारी भइसकेपछि यो गर्ने पूर्वाधार विकासका कुराहरू, विकास गर्दाखेरि एकपट्टि विकास हुने र अर्कोपट्टि विनाश हुने किसिमले होइन कि दिगो विकास होस् र त्यो विकास गरिसकेपछि त्यो विकासले सधैँभरिको लागि यो जलवायु परिवर्तन अथवा विभिन्न अप्ठ्यारा त्यस्ता विपदहरू आयो भने त्यसले धान्न सक्ने विकास होस् भन्ने पनि सन्देश यसले दिएको छ। त्यही किसिमले यो दिगो विकासको लागि भनेर यो अति राम्रो कार्यक्रम भएको मैले महसुस गरेको छु। यसले गर्दाखेरि अलि केही ढिलो भएको महसुस गरेका छौँ हामीले, किनभने पहिल्यै भइदिया भए अब हामीले त्यो किसिमको बजेट बनाउने, त्यो किसिमको कार्ययोजना बनाउने समय पनि सिद्धियो र अलि पहिल्यै भइदिएको भए त्यस्तै यही दिगो विकासका लागि भनेर सधैँभरि रहने गरी र त्यस्तो विकासको लागि योजना बनाएर जान हुन्थ्यो। हुन त हामीले धेरै कार्यविधिहरू बनाएर, कार्ययोजना बनाएर 10 वर्ष कार्ययोजना पनि बनाएका छौँ र हामीले यो दिगो होस्, विकास गरिसकेपछि अधुरो नरहोस् भन्ने किसिमले र तुरुन्तै आज विकास गरेर यो टालटुले विकास हुनु हुँदैन र यसले राम्रोसँग पुस्तौँसम्म जाने विकासको लागि र हामी पहिल्यै सुरक्षित हुने किसिमले अहिलेको यो समयमा यो नेट इन्टरनेटको समयमा सबै कुराहरू पहिल्यै पूर्व सूचना हुने भएको हुनाले पनि हामीले त्यसलाई सतर्कता साथ पूर्व सूचना हुने गरी र सुरक्षित पनि गराउने र विपद आउनुभन्दा पूर्व नै हामीले तयारीमा योजना बनाएर जानुपर्छ भन्नेलाई लागेको छ। त्यही अनुसारको यसले सन्देश दिएको छ। राम्रो कार्यक्रम भएको मैले महसुस गरेको छु।
बेलौरीमा एउटा पछाडि परेको एउटा, किनभने विगत तपाईँ कस्तो हो भने यहाँ सदरमुकामदेखि धेरै विगत क्षेत्र सिमानाको एक खालको समस्या छ त्यहाँ। त्यस कारणले गर्दा त्यो क्षेत्रमा काम गर्ने सवालहरूमा खास गरी विशेष गरी जुन किसिमको सिमानाको एक खालको समस्या, त्यसपछि बाढी पीडितको एक समस्या, त्यसपछि कोभिडको समस्या, त्यसपछि जुन किसिमको समस्याले गर्दा एक खालको स्थिति थियो, त्यहाँको विकास निर्माणको दृष्टिकोणलाई अगाडि बढ्ने कुराहरूमा हामी विशेष गरी हेर्ने हो भने तत्कालको निम्ति त्यहाँको खास गरी हेर्ने हो भने आवत जावत गर्ने जनताको एक खालको कठिनाइ थियो भने अबको विकास निर्माण गर्ने हो भने जिल्लाको समय, किनभने जुन किसिमको सहरीकरण भइरहेको छ, सहरीकरणमा भवन मापदण्डको जुन किसिमको आचार संहिता छ, भवन बनाउनु पर्ने आवश्यकता छ भने पुराना जुन किसिमको नदी नालाहरू त्यसको संरक्षण गर्ने भन्ने एउटा साझा अवधारणा बनाएर त्यसपछि त्यसलाई फेरि पुनः अवधारणा बनाएर त्यो संरक्षण गरेर त्यसको बस्ती विकासको एकीकृत बस्ती प्लानहरूलाई सहरीकरण गर्ने कुराहरूमा अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ भन्ने कुरा राख्दै विशेष गरी यस म साझा यो अवधारणा पत्रमा, प्रतिबद्धता पत्रमा जुन किसिमकोहरू उल्लेख गरिएको छ, मलाई लाग्छ विज्ञहरू यो हुनुहुन्छ। यसमा यो किनभने जुन बस्तीहरू जोखिममा छ तिनीहरूको पुनर्स्थापना गर्नुपर्ने आवश्यक छ। मान्यजी हुनुहुन्छ, मलाई लाग्छ त्यो शब्दहरू यहाँ राख्यौँ भने, किनभने जुन त्यो शब्दहरू त्यो पोइन्टहरू राख्यौँ, किनभने जुन हुनै नै पूर्व तयारीको निम्ति गर्नै पर्नेछ, हामीले त्यसको तयारी गरौँ, त्यसको व्यवस्थापन कसरी गर्नुपर्छ त्यसतिर लाग्यौँ। तर जुन भइसकेको छ उहाँहरूको पुनर्स्थापना गर्नुपर्ने, त्यो जुन बस्तीहरू जोखिममा छ उहाँहरूलाई बस्ने बसोबास गराउनु पर्ने कुराहरू जुन छ आवश्यक छ, त्यो कुरा चाहिँ सबै नगर प्रमुखहरू यहाँ छन्, यस विषयहरू यहाँ समेटिनुपर्छ भन्ने लाग्छ।
सामाजिक तथा महिला विकास समितिका सभापति मान्य निरुदेव पी पाल र हामी सहभागिताका हिसाबले, हाम्रा अतिथि र सहभागिताका हिसाबले हामीले अहिले भर्खरै मात्र एउटा निष्कर्ष निकालेका छौँ र त्यो निष्कर्ष निकाल्नका निम्ति जुन भूमिका निर्वाह गर्नुभयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँ सबैप्रति भीमदत्त नगरवासीहरूको तर्फबाट, भीमदत्त नगरपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। भर्खरै हामीले प्रस्तुत गऱ्यौँ 15 बुँदे घोषणापत्र, त्यसमा प्रतिबद्धतासहित हस्ताक्षर भएको छ र मलाई जारी गर्नका निम्ति भएको छ। सबैका तर्फबाट, सबै पालिकाका तर्फबाट यो जारी भएको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र यसलाई आजको पहिलो सम्मेलनका रूपमा मात्र हामीले सबै काम गरिहाल्छौँ भन्ने होइन, यसलाई निरन्तर रूपले अगाडि बढाउनु छ। त्यसका निम्ति दोस्रो सम्मेलनको आयोजना गर्नुपर्ने थियो। पालिका प्रमुखज्यूहरूसँग छलफल भयो, हामी गर्छौँ भनेर जुन उत्साहपूर्वक ढङ्गले पनि यहाँ आफ्ना कुराहरू राख्नुभयो र पछि सहमतिमा पुनर्वास नगरपालिकाले राख्ने कुरा भयो र यसका निम्ति सबै पालिकाका प्रमुखज्यूहरू पालिकाले सहमति जनाउनु पर्ने आभार व्यक्त गर्दै पुनर्वासले यसको नेतृत्व गर्छु भन्नुभएको छ, यसको आयोजना गर्छु भन्नुभएको छ, यसको आयोजक हुन्छ भन्नुभएको छ। त्यस कारणले पुनर्वास नगरपालिका नगर प्रमुख, सिङ्गो नगरपालिका परिवार र पुनर्वास नगरवासीहरूलाई हामी सबै पालिकाका तर्फबाट धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको आयोजना गर्दा हाम्रा हरेक तयारीका हिसाबले हाम्रो सहयोग रहने वचनबद्धता व्यक्त गर्न चाहन्छु।
हामीले माथिल्लो क्षेत्रमा रोकेका कारणले र हाम्रो माथिल्लो क्षेत्रमा बहाव परिवर्तन गरेका कारणले तल्लो क्षेत्रलाई के असर परेको छ भन्ने विषयहरू पनि आउनु पर्यो। अनि अर्को चाहिँ स्वयं आफ्नो तहगत रूपमा के के हुन् हाम्रा समस्याहरू, कुन कुन हाम्रा चाहिँ विपदका क्षेत्रहरू हुन्, नगरपालिका अनुसारका क्षेत्रहरू, ती क्षेत्रहरू पनि केलाएर सायद अर्को वर्ष त्यसलाई सम्बोधन हुने गरी आउँछ होला जस्तो लाग्छ मलाई। घोषणापत्रमा के के आउँछन्। अनि अब आफ्नो तहको मैले कुरा गर्दाखेरि यहाँहरूलाई मैले सामान्य यी सबै क्षेत्रले फेरि हामी प्रशासनिक क्षेत्रको शान्ति सुरक्षादेखि लिएर मानवीय जीवनसँग खतरा पैदा गर्ने हुनाले सुरक्षा निकायसम्म सँगै जोडिएको हुन्छ।
र पहिलोचोटि 9वटै पालिकाहरूको एउटा साझा अवधारणा लिएर जुन सम्मेलन गर्नुभएको छ, यो सम्मेलनले दिगो रूपमा चाहिँ आफ्नो दिगो विकास मात्र होइन, यो पालिकाहरूले पनि दिगो रूपमा चाहिँ उठान गर्न सकोस्, यस्ता विषयवस्तुहरूलाई सम्बोधन गर्न सकोस्। सधैँभरि हामी पूर्वबाट मात्रै सिक्छौँ, तर पूर्वको झापाले पनि कञ्चनपुरबाट सिकोस्। म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र म विषय विज्ञज्यूहरूको कुरा सुन्न पाएन, लास्टमा हाम्रो सङ्घीय मन्त्रालयका म्याडमले बोलिरहनु भएको बेला म पुगेँ र खास गरी यो जलवायु परिवर्तन र दिगो विकासका सन्दर्भमा यहाँहरूले आज यो विषयवस्तु उठान गर्नुभएको छ र भर्खरै 15 बुँदे घोषणापत्र पनि जारी गर्नुभएको छ। यो घोषणापत्रमा भएका बुँदाहरू र फेरि तलबाट आएका सुझावहरू पनि समेटेर हामी अगाडि बढ्छौँ भन्नुभएको छ। यी घोषणापत्रमा उल्लेख भएका विषयवस्तुहरू, बुँदाहरू केवल घोषणापत्रमा मात्रै सीमित नरहुन्, यी व्यावहारिक रूपमा कार्यान्वयनमा जाउन्। म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अघि थुप्रै मेयर साहबहरूले, उपमेयर साहबहरूले भन्नुभएको छ, हामी विकास गरिरहँदा पनि त्यो विकास गरिरहँदा, विकासको पूर्वाधार तयार गरिरहँदा त्यसको पहिला डिपिआरदेखि लिएर त्यो बनाउने बेलासम्म पनि हामीले राम्रोसँग ध्यान दिएनौँ भने आज भाइरल रोड भनेर चर्चित भएको थियो महाकालीको रोड, तर त्यो चर्चित भाइरल रोड चाहिँ तपाईँको अस्तिको आएको बाढीले बगाएर लिएर गयो।
मैले अघि मात्रै सडक विभागको हाकिम साहबसँग बस्दा केही केही त्यसमा प्राविधिक त्रुटिहरू भएका रहेछन् भन्ने कुरा मैले थाहा पाएँ। यदि सायद त्यो कुरा चाहिँ पहिले नै हामीले चाहिँ यस्तो पनि हुनसक्छ है भनेर चाहिँ अनुमान लगाउन सकेको भए सम्भवतः त्यो त्यत्रो लगानी गरेको 5-7 करोड नै त्यो बग्ने थिएन होला। र चाहे चुरे संरक्षणको सवाल होस्, अरू सवालहरूमा पनि हामीले अब चुरे उत्खननका कुराहरू हुन्, चुरे उत्खनन गरिदिन्छौँ अनि त्यसपछि त्यहाँका रुखहरू हामी चाहिँ काटेर बस्ती बनाइदिन्छौँ अनि त्यसपछि त्यसले चाहिँ तलसम्म असर गर्छ। यी विषयवस्तुहरूमा हामीले सोच्ने कि नसोच्ने। र अस्ति मात्रै गएको ठुलो बाढीले गर्दा हामीले कसैले पनि सोचेका थिएनौँ कि त्यत्रो ठुलो बाढी आउला यहाँ भन्ने हामीले सोचेका थिएनौँ, कल्पना गरेका थिएनौँ। यद्यपि हाम्रा पालिकाहरूसँग अब आउने जोखिम न्यूनीकरण गर्नका लागि भनेर उहाँहरूसँग फन्ड हुन्छ, त्यो फन्ड चाहिँ व्यवस्थित रूपले हामी अगाडि बढाउँछौँ। यो मात्रै होइन, बाढी मात्रै होइन, कोभिडले ग्रस्त भएर हामीले यो कोभिड आउला भन्ने हामीलाई कल्पनै थिएन। 2 वर्ष पहिला हामीलाई कल्पनै थिएन कि यो कोभिड आउला र कोभिडले चाहिँ जनधन सबैको चाहिँ क्षति गर्ला, विश्व नै यति आक्रान्त बनाउला भन्ने हामीले कल्पना गरेका थिएनौँ। यदि कल्पना गर्थ्यौँ भने हामी पहिल्यै त्यसलाई चाहिँ सोच्थ्यौँ होला। अब कोभिड आयो, कोभिड आइसक्यो, एउटा त हाम्रो नेपालीको के छ बानी भने एउटा छिमेकीले कुखुरा पाल्यो भने सबैले कुखुरा मात्रै पालिदिने। अब सबै हस्पिटलहरूमा अक्सिजन प्लान्ट राख्नुपर्छ भनेपछि हस्पिटलै पछि अक्सिजन प्लान्ट, अरूतिर हाम्रो ध्यान हुँदैन। भनेपछि यी ससाना कुराहरूमा पनि हामीले ध्यान दियौँ भने हामीले कम्तीमा पनि यो जोखिमहरू न्यूनीकरण गर्न सक्थ्यौँ होला। चाहे कोभिडको सवाल होस्, चाहे चुरेको सवाल होस्, चाहे तपाईँको अरू विकासका कुराहरू हुन्। अब विकास गरिरहँदा, विकास नगरी त हुँदैन, विकास गरिरहँदा अघि पनि हामी सघन सहरीतिर गइरहेको 62-63% चाहिँ अहिले जनसङ्ख्या जम्मै सहरीकरण भइरहेको छ भनेर तथ्यमा मैले अहिले हेर्न पढ्न पाएँ। अझ यो चाहिँ 68को के अरे 78को जनगणनामा अझ धेरै वृद्धि हुनेछ। अघि नै म्याडमले भन्नुभयो 70% सम्म पुग्न सक्छ भनेर। तर अब चाहे भीमदत्तको कुरा गरौँ, चाहे पुनर्वासको कुरा गरौँ, चाहे अरू पालिकाहरूको कुरा गर्दा नगरपालिकामा भीमदत्त भन्ने बित्तिकै हामी यो बजारमै 4 नम्बर र 18 नम्बर मात्रै सोच्छौँ र उन 9 नम्बरको त्यो घाडी घाँस माथि छ जो खल्ला मछेट्टीको माथि पनि, त्यो पनि आखिर नगरपालिका हो। त्यो नगरपालिकामा कति विकास छ त? त्यो नगरपालिकाको अस्ति हामी यो बाढी गएको बेला सम्भवतः केन्द्र सरकारले हेलिकप्टर नपठाइदिएको भए 5 जनाको अकालमै मृत्यु हुन्थ्यो। यो कुराहरू पनि हामीले सोच्न जरुरी छ। अब जलवायु परिवर्तन त अहिले हामी मात्रै होइन, विश्व नै आक्रान्त छ। पुसको महिना पनि घाम लाग्छ वा चैत वैशाखमा पनि चिसो हुने गर्छ। यो कुराहरू चाहिँ जिल्ला समन्वयको प्रमुखले नै भनिसक्नुभयो। नेपालमा पनि हामीले सबै 77वटा समन्वयका प्रमुखहरू गएर सम्मान्य राष्ट्रपतिज्यूले धुलीखेलमा उद्घाटन गर्नुभएको थियो। अब यस्ता विषयवस्तुहरू, नयाँ नयाँ विषयवस्तुहरू आइरहेका छन्। अस्ति भर्खरै कोभिड आयो, अझ त्यसको अर्को भेरिएन्ट आयो, अर्को तेस्रो आउने कुरा थियो। भनेपछि नयाँ नयाँ विषयवस्तुहरूले प्रवेश पाइरहेका छन् र हामीले सचेत हुन जरुरी छ कि जलवायु परिवर्तनदेखि लिएर अरू कुराहरूमा चाहिँ अब बाधक के हुन सक्छ भनेर पहिले प्री प्लान गरेर हामीले चाहिँ पालिकाहरूले चाहिँ आफ्ना कार्यक्रमहरू, योजनाहरू अगाडि बढाउन जरुरी छ। पाठ्यक्रममा पनि राख्ने भन्नुभएको छ र मैले त अझ महिला तथा सामाजिक समितिको सभापति भएर यो सेल्फ डिफेन्सका कार्यक्रमहरू पनि पाठ्यक्रममा राखौँ है। महिलाले आफ्नो आत्मरक्षाको तालिम गर्यो भने हामी चाहिँ कम्तीमा पनि अर्काले सहजै हामीलाई आक्रमण गर्न सक्दैन भन्ने कुरा मैले बारम्बार उठाइरहेको थिएँ। यो प्रसङ्ग अन्तै भए पनि मैले किन भनेको भने यहाँ पाठ्यक्रमको कुरा उठिरहँदा त्यसो भएको हुनाले हामीले पाठ्यक्रममा पनि राखौँ, स्थानीय भाषासहितको पनि पाठ्यक्रम राख्ने भन्ने अहिले छ। यो कुराहरूमा चाहिँ हामी सचेत हौँ र जुन उद्देश्यका साथ भीमदत्त नगरपालिकाले आयोजना गर्यो र एनएसडब्ल्युए र डिसिएले व्यवस्थापनको जिम्मा लिएको छ, यसले आगामी दिनहरूमा पनि अब यहाँहरूको त कार्यकाल सकिँदैछ, तर यहाँहरूमध्ये कतिपय नयाँ दोहोरिनु होला र अरू नयाँ पनि आउन सक्नुहुन्छ। यहाँहरूले जग बसाइदिनुहोस् र त्यो जग बसाइसकेको जगमा अरूलाई हिँड्न सजिलो होस्। यहाँहरूले ल्याएका लक्ष्य, नीति, उद्देश्य स्पष्ट भयो भने पछि आउने मान्छेले, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षहरूले चाहिँ सहजै अगाडि बढाउन सक्नुहुनेछ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। र म आज यहाँहरूको धेरै समय नलिकन जुन उद्देश्यका साथ यहाँहरू नौवटै पालिकाले एकजुट भएर एक मना एकताका साथ घोषणा 15 बुँदे घोषणापत्र जारी गर्दै हुनुहुन्छ, त्यो घोषणापत्रलाई हुबहु व्यवहारमा लाग्ने गरी हुबहु आफ्नो योजनामा हरेक बुँदा बुँदालाई सम्बोधन हुने गरी बजेट निर्माण गरेर कार्यान्वयन गर्नका लागि अगाडि बढ्नुहुनेछ भन्ने कुरा राख्दै मलाई बोलाउनु भयो, दुई शब्द राख्ने अवसर दिनुभयो र सङ्घ, प्रदेश र स्थानीय तिनटै सरकारले समन्वय, सहकार्य र सहअस्तित्वका साथ यदि काम गरेनौँ भने यो हामी चाहिँ हामीले चाहेको लक्ष्य उद्देश्य प्राप्त गर्न सक्दैनौँ। एउटा पालिकाले मात्रै सक्दैन, स्थानीय सरकारले मात्रै सक्दैन, प्रदेशले मात्रै सक्दैन र केन्द्रले मात्रै सक्दैन। अझ तपाईँहरू भनेको त फाउन्डेसन हो, जग हो। डे टु डे जनतासँग पुग्ने चाहिँ तपाईँहरू हो। तपाईँहरूको जनतासँगको प्रगाढ निरन्तरको प्रयास र केन्द्र र सरकारको त्यसमा सहमति, समन्वय, सहकार्य आदि गर्यो भने हामी पक्कै पनि लक्ष्य उद्देश्य प्राप्त गर्न सक्छौँ। र सङ्घले गर्न पर्ने कुरामा म प्रतिबद्धता जनाउन चाहन्छु। र सङ्घमा अहिले सरकारमा म नभए पनि हामी सशक्त प्रतिपक्षको हैसियतले पनि सरकारलाई भन्न पर्ने कुरामा हामी दृढतापूर्वक भन्न सक्नेछौँ। र अस्ति भर्खरै गएको विपदले गर्दा धेरै जनधनको, जनको त भएन तर धनको धेरै क्षति भएको छ। त्यसको लागि पनि हामीले केन्द्र सरकारलाई झकझकाइरहेका छौँ। केन्द्र, प्रदेश र स्थानीय सरकारले गर्यो भने उहाँहरूलाई चाहिँ कम्तीमा पनि खाना र बस्ने व्यवस्था गर्न सक्यो वा बिउ बिजनको सहायक हामीले गर्न सक्यौँ भने हामीले कम्तीमा पनि राहत दिएको हुनेछ। यी कुराहरू राख्दै म फेरि पनि विषय विज्ञज्यूहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै, भीमदत्त नगरपालिकाप्रति आभारी व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, अभिवादन।